10,000मा हामीले भन्यौँ, 10,000 पनि दुईटा मुलुकमा मात्रै हो 10,000 लिन पाउने, त्यो पनि साउदी अरब र कुवेतमा चाहिँ 10,000 लिने भन्छ। हिजो आज त दूतावासमा मागपत्र प्रमाणीकरण गर्ने सिस्टम हुन्छ, मागपत्र प्रमाणीकरण गर्न जाँदा 10,000 भन्दा पनि 10,000 लेखेर लिएर गयो भने दिँदैन कि जिरो बनाएर ल्याइज भन्छ। अनि विज्ञापन केमा हुन्छ? जिरोमा हुन्छ।
नेपालको न्यूनतम ज्याला कति? 17,500 प्लस 2,000 गरेर 19,500। त्यो 19,500 पाउने न्यूनतम श्रमिकको ज्यालाले उसले आफ्नो परिवार धान्न सक्छ कि सक्दैन? पहिलो प्रश्न यो। यहाँका उद्योगीलाई, यहाँका रोजगारदातालाई हामीले गर्नुपर्ने प्रश्न त्यो हो।
तर के हो भने अहिले ठगी सबैभन्दा धेरै ठगी 20 अरबभन्दा बढी ठगी चाहिँ कहाँ भएको छ? व्यक्तिगत श्रम स्वीकृतिको नाममा चाहिँ कन्सल्टेन्सीले अरूले ठगेर चाहिँ विभागमा चाहिँ उजुरी परेको छ। व्यवसायलाई आजसम्म त्यो लेभलको उजुरी हामीले भेटाएको छैन। भयो भने त हामीले पनि त्यही अनुसारको त त्यो रिपोर्ट हामीले प्रस्तुत गर्थ्यौँ, त्यो त छैन।
कामदारको दायित्व के हो? मैले यहाँ यो पत्रकार सम्मेलन गरिरहँदा मैले आफ्नै पीडा बोक्नु परिरहेछ। मैले कुनै एउटा व्यक्तिलाई मैले दुबईको एउटा कम्पनीमा इलेक्ट्रिसियनको लागि 1400 प्लस 400मा पठाएको, आज 22 दिन भयो। कम्पनीबाट रिसिभ गरेर एयरपोर्टबाट रिसिभ गरेर एयरपोर्ट कम्पनीमा ल्यायो। कम्पनीमा आएको 2 घन्टा पनि नभइकन ऊ कामदार अहिले आफन्तमा गएर बसेको छ र उसको परिवारले, उसको मान्छेले, के के सङ्गठनको मान्छेले पनि मलाई धम्काइरहेको छ। मैले भनिरहेको छु, मेरो कागजभन्दा तलमाथि भएको भएदेखि म फर्काएर लिएर आउँछु, तपाईँको मान्छेलाई कम्पनीमा जान दिनुहोस् भन्दै तपाईँले बार्गेनिङ गर्ने, तपाईँलाई मैले जानेछु भन्ने खालको मलाई पनि त्यस्तो खालको धम्कीहरू आइरहेको छ। भनेपछि कामदारको दायित्व छ कि छैन त? कामदारले दायित्व बेहोर्ने हो कि होइन? मामा घर ससुराली जेठानकोमा पठाएको त होइन नि त। गएर कम्पनीमा भनेको काम तलब सेवी सुविधा पाउँदैन भने त्यो व्यवसायीले त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ। तर उसलाई काम गर्ने इच्छा लागेन, त्यो कम्पनीमा बस्न मन लागेन भन्दैमा अनि त्यसको बदनाम अनि हामी व्यवसायीहरूलाई पनि गरिरहेको कुरा पनि म व्यवसायी पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छु। त्यसले गर्दा यस्तो खालको हाम्रो अभिभावक पनि छ कि छैन त भन्ने विषयमा हिजो त्यही कर्मचारीहरू, त्यही विभागका कर्मचारीहरूको व्यवहार के थियो र आज सरकार परिवर्तन भइसकेपछि हामीलाई सौताको छोरा भन्दा पनि अझ टाढाको गर्ने व्यवहारहरू पनि भइरहेको कुरा पनि म पत्रकार मित्रहरूलाई जानकारी गराउँदछु। फिलहालै राज्यले जुन गरेको एउटा अनुगमन या छापामार शैलीमा यो गरेको कारवाही पनि, यो कार्य पनि हाम्रो लागि असह्य छ। त्यसले गर्दा राज्यले यहाँ विभिन्न युट्युबरको नामबाट अथवा मन्त्रालयका केही कर्मचारी अथवा पिएहरूले पनि व्यवसायीलाई धम्काउने, व्यवसायीलाई चाहिँ कार्यालयमा छापा पनि कामहरू भइरहेको छ। त्यो पनि अब आउने दिनबाट यस्तो नहोस्। हामीलाई निकाय, हामीलाई मोनिटर गर्ने हाम्रो कार्यालय छ, वैदेशिक रोजगार विभागले हामीलाई अनुगमन गरोस्। हामीले गल्ती गरेको छौँ भने हामी स्वीकार्न तयार छौँ र विभिन्न बहानामा विभिन्न ठाउँबाट हामीलाई अनुगमनको नामबाट डराउने, धम्काउने, त्रासाउने कामहरू भइरहेको छ। यही अवस्था हो भने हामीले व्यवसाय गर्न सक्ने स्थिति छैन। सम्पूर्ण व्यवसायी मित्रहरू र पत्रकार साथीहरूलाई पनि जानकारी छ, हाम्रो यो व्यवसायले कतिजना स्टेक होल्डरहरू छन्। आज यो व्यवसाय नभएको खण्डमा प्लेनहरू खाली हुनेछन्, होटलहरू खाली हुनेछन्, ट्राभल एजेन्सी खाली हुनेछ र विभिन्न इभन नाङ्लो पसल पनि हाम्रो व्यवसायले चलाएको छ। र राज्यका निकायहरूले तपाईँहरू स्टेक होल्डर, राज्यको मेरुदण्ड भन्ने र हामीलाई व्यवस्थित र मर्यादित बनाउने कार्य नहुने हो भने यो ढङ्गले हामी काम गर्न सक्ने वातावरण छैन। त्यसले गर्दा म सम्पूर्ण पत्रकार मित्रहरूलाई हाम्रो आवाज जायज छ भने, हाम्रो माग जायज हो भने तपाईँहरूले हाम्रो बारेमा पनि कलम चलाइदिनु हुन म विनम्र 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 अनुरोध गर्दछु।
नेपालको न्यूनतम ज्याला कति? 17,500 प्लस 2,000 गरेर 19,500। त्यो 19,500 पाउने न्यूनतम श्रमिकको ज्यालाले उसले आफ्नो परिवार धान्न सक्छ कि सक्दैन? पहिलो प्रश्न यो। यहाँका उद्योगीलाई, यहाँका रोजगारदातालाई हामीले गर्नुपर्ने प्रश्न त्यो हो। सस्टेन हुन सक्ने तलब सुविधा हो कि होइन त्यो? यहाँबाट 4 घन्टाको हवाई दूरीमा गएर मान्छेले 60,000देखि 1 लाख रुपियाँ कमाउँछ भने त्यो श्रमिक त्यो व्यक्ति नेपालभित्र बसेर 19,500मा रमाउन सक्दैन। यो यथार्थलाई पनि स्वीकार्नुपर्छ हामीले। अनि सँगै अर्को जोडिएको विषय के छ त यहाँ भन्दा, यहाँ काम गर्दाखेरि उसले प्राप्त गर्ने कुरा के र त्यो 4 घन्टाको दूरीमा गएर काम गर्दाखेरि प्राप्त गर्ने कुरा के त? वेल वर्किङ कन्डिसनका कुराहरू होलान्, लेबर राइट्सका कुराहरू होलान्, होइन, ह्युमन राइट्सका कुराहरू जोडिएका होलान्, एसएसएफ के अरे यो सोसियल सेक्युरिटीसँग जोडिएका कुराहरू होलान्, सुरक्षित तरिकाले चाहिँ के अरे काम गर्ने उसका लागि तयार गरिदिएको वातावरण होला। त्यो कारणले गर्दाखेरि पनि वैदेशिक रोजगारमा श्रमिकहरूको आकर्षण बढ्छ। अब आन्तरिक रोजगार सङ्कटका विषयहरू कहिलेकाहीँ हामी एफएनसिसिआईका कार्यक्रमहरूमा उद्योगी ज्यूहरूले राखेको सुन्छौँ। एउटा वेल्डरले साउदी अरेबिया गएर 1 लाख रुपियाँ कमाउँछ भने हाम्रा आन्तरिक उद्योगहरूमा काम गर्ने वेल्डरले त्यति नै पैसा कमाउँछ त भन्ने प्रश्न मैले सोध्ने गरेको छु उहाँहरूलाई। त्यस कारणले हामीले हाम्रा उद्योगहरू, नेपालका उद्योगहरूलाई हाम्रा श्रम शक्ति खपत हुने खालको तरिकाले व्यवस्थापन गर्नु जरुरी छ। अनि मात्रै हामीले श्रमिकहरू रोक्न सक्छौँ होला। हामीले के भनिआएका छौँ, 70देखि 75% कृषिमा आश्रित छन् नेपाली जनता भनेका छौँ। नेपालको कृषि भनेको के हो? अर्धरोजगारी हो। त्यो अर्धरोजगारी रोजगार भएको व्यक्तिले पूर्ण रोजगारको अपेक्षा गर्छ, त्यो पनि बेरोजगारै हो। यसरी बुझ्नुपर्छ हामीले। हामीले उमेर समूहको हिसाबले 15 वर्षदेखि 59 वर्षको मान्छे एउटा मान्छेलाई श्रम गर्न योग्य भनेर मान्ने हो भने नेपालमा 64.5% जनशक्ति श्रम गर्न योग्य छ। नेपालमा एसईको परीक्षालाई मात्रै उत्तीर्ण भएका, के अरे एसई परीक्षामा समावेश भएका जनशक्तिलाई मान्ने हो भने 5 लाखको हाराहारीमा चाहिँ श्रम बजारमा प्रवेश गर्दछन् नेपालमा श्रमिकहरू। त्यो श्रमिकलाई खपत गर्न सक्ने क्षमता हामीसँग छ कि छैन, यो प्रश्न होला राज्यले बुझ्नुपर्ने तत्कालै। त्यस कारणले हामीले के भएको भनेको हो भने आन्तरिक रोजगारको पर्याप्तता नहुँदासम्म वैकल्पिक रूपमा रहेको वैदेशिक रोजगारलाई सुधार गरौँ। त्यो सुधार चाहिँ केबाट सम्भव छ भन्दा नीतिगत सुधारबाट मात्रै सम्भव छ। के के नीतिहरू परिवर्तन गर्नुपर्नेछ? जम्मा 3वटा नीति परिवर्तन गर्नुपर्नेछ। ती 3वटा नीति भनेको के हो भने 2072 सालमा भएको राज्य मन्त्री स्तरीय निर्णय फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्क, त्यो फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्कलाई पुनरावलोकन गर्नु जरुरी छ। त्यो किन जरुरी छ? यहाँहरू पत्रकार मित्रहरू, यहाँहरूलाई कतिको थाहा छ, त्यो नीति ल्याउँदाखेरि 3 महिने परीक्षण काल भनेर ल्याइएको नीति थियो। त्यो नीति वैधानिक छ हाम्रो देशमा आज? त्यसको वैधानिकता हामीले खोज्यौँ? खोजेनौँ। त्यसले वैधानिकता प्राप्त गर्नका निम्ति सर्टेन प्रोसेसहरू हुन्थ्यो होला। त्यो 3 महिनाभित्र भएका गतिविधिहरू के भयो त? त्यो नीति लागू गर्न योग्य छ कि छैन? अथवा स्टेप ब्याक गर्ने हो कि त्यही नीतिमा अल्झिने हो कि अथवा त्यसलाई चाहिँ परिमार्जित गरेर अर्को नयाँ नीति ल्याएर चाहिँ अगाडि लैजाने हो भन्नेतर्फ राज्यले ध्यान नदिकन पपुलिस्टिक निर्णय भएको कारणले क्यारी अन गरेको होइन त यो। त्यो अवैधानिक निर्णय हो। त्यो तपाईँ हामीले खोज्नुपर्छ यो विषयलाई। त्यो अवैधानिक निर्णयलाई टेकेर आजसम्म श्रमिकलाई दुःख दिने, वैदेशिक रोजगार व्यवसायलाई दुःख दिने काम भएको छ। यो विषयलाई चाहिँ अलिकति गम्भीर रूपमा हामीले हेर्नुपर्ने देखिन्छ। 2048 सालमा खुल्ला अर्थनीतिको व्यवस्था भयो देशमा। त्योभन्दा अगाडि राजाको खल्तीमा ढुकुटी हुन्थ्यो राज्यको। 48 साल पछाडि बल्ल हामीले के देख्न थाल्यौँ भन्दा नेपालको अर्थतन्त्रको कुल साइज कत्रो रहेछ र वार्षिक बजेट कत्रो हुँदो रहेछ भन्ने देख्यौँ। बल्ल आएर 50 साल पछाडि हेर्ने त 50 सालभन्दा पछाडि 82 सालसम्म आइपुग्दाखेरि 80,000 श्रमिकले एकपटक श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएछन्। सरी 80 लाख श्रमिकले। अब सँगै जोडेको विषय चाहिँ के त 30 देखि 40 लाख श्रमिक चाहिँ विद्यमान छन्, अहिले पनि श्रम गरिरहेका छन्। त्यो 80 लाख जनशक्तिले पठाएको रेमिट्यान्स करिब 200 खर्ब आएछ यो देशमा, 200 खर्ब। अनि हाम्रो नेपालको कुल अर्थतन्त्रको साइज चाहिँ कति? 61 खर्ब। हाम्रो वार्षिक बजेट चाहिँ कति? 19 खर्ब। अब तपाईँ हामी एकचोटि चाहिँ गौण गरौँ त 50 खर्ब पैसा विलासितामा खर्च भयो होला, श्रमिकले खर्च गरे होला। 150 खर्ब पैसा त्यही पैसा हो जसले देशको अर्थतन्त्रलाई चलायमान बनायो, विदेशी मुद्रा सञ्चितको आधार बन्यो, व्यापार घाटालाई न्यूनीकरण गर्यो। अहिले नै यो वैदेशिक रोजगारलाई चलाएर अथवा यसलाई निरुत्साहित गरेर राज्यले अर्थतन्त्रलाई धराशायी बनाउँछ कि भन्ने हाम्रो डर हो।
10,000मा हामीले भन्यौँ, 10,000 पनि दुईटा मुलुकमा मात्रै हो 10,000 लिन पाउने, त्यो पनि साउदी अरब र कुवेतमा चाहिँ 10,000 लिने भन्छ। हिजो आज त दूतावासमा मागपत्र प्रमाणीकरण गर्ने सिस्टम हुन्छ। मागपत्र प्रमाणीकरण गर्न जाँदा 10,000 भन्दा पनि 10,000 लेखेर लिएर गयो भने दिँदैन कि जिरो बनाएर ल्याइज भन्छ। अनि विज्ञापन केमा हुन्छ? जिरोमा हुन्छ। विज्ञापन जिरोमा भइसकेपछि व्यवसायले एउटा ट्याक्स तिर्ने आधार हुँदैन एउटा, दोस्रो 10,000 त 10 जिरो कस्टमा मान्छे जाँदैन भने सबैलाई थाहा छ। र यो नभएको अथवा यो इम्प्लिमेन्ट हुन नसक्ने चुरो कुरा के हो भन्ने विषयमा म अलिकति तपाईँहरूलाई भन्न चाहन्छु। कामदार जाँदाका कस्टहरू हुन्छन्, लाग्ने कस्ट त हुन्छ नि। त्यो कस्ट चाहिँ के के हुन्छ भने मान्छे जब कामदार छनौट भइसके पछाडि मेडिकलबाट सुरु हुन्छ। मेडिकल गर्दाखेरि अहिले 6500 मेडिकलको शुल्क लाग्छ। तपाईँको के अरे एसएसएफमा जोड्दा होस्, इन्सुरेन्स होस् अथवा त्यो श्रम स्वीकृति लिने चरणमा चाहिँ विभाग के अरे वैदेशिक रोजगार बोर्ड सचिवालयमा जोड्ने कुरा होस्, व्यवसायको सेवा शुल्क लगायत टिकटको कुरा, यो त एक्चुअल कस्ट हो नि। जबसम्म रोजगारदाताले नदिने छन् यो कस्ट त एक्चुअल कस्ट हो नि। यो टोटल कस्ट जोड्ने भने आजको दिनमा टिकट कति पर्छ? 40-45 हजारको एभरेजमा त टिकट छ। त्यसपछि गएर तपाईँको सेवा शुल्क हामीले व्यवसायले एक महिनाको सेवा शुल्क भनिरहेको छौँ, 40-45 हजार टिकटको के अरे सेवा शुल्कको कुरा हामीले उठाइरहेका छौँ। त्यति लिएपछि हामी एक रुपियाँ लिँदैनौँ, त्योभन्दा बढी लियो भने हामी कारबाही भोग्न तयार छौँ हामीले भनिरहेको छौँ। त्यस कारणले गर्दा व्यवसायको सेवा शुल्क एउटा तोकिदिउँ, अरू लागत कस्ट एक्चुअल कस्ट निर्धारण गरौँ, कुन कुन शीर्षकमा कति लाग्छ त्यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमै बनाउँ। त्यो पैसा चाहिँ के गरौँ, व्यवसायलाई सेवा शुल्क माग गरिरहेको हो नि त। अहिले त सेवा शुल्क व्यवसायलाई दिने व्यवस्था गरिसकेपछि अरू पैसा व्यवसायलाई छुन नदिउँ भन्नाले त्यो चाहिँ ब्याङ्किङ कारोबारबाट गरौँ। र आजको एआईको जमानामा डिजिटल प्लेटफर्म मार्फत चाहिँ सम्पूर्ण कस्ट निर्धारण चाहिँ ब्याङ्किङ कारोबार मार्फत हामी दिउँ। ब्याङ्कले चाहिँ अहिले के गरेछ भने एक वर्ष अगाडि चाहिँ तपाईँको मोनिटरी पोलिसीमा नै आएको थियो कि हामी 1.5 लाखसम्म विदेश जाने कामदारलाई बिना कोल्याटरल हामी धितो दिन्छौँ, लोन दिन्छौँ भनेको छ। त्यो पैसा अहिले हामी सहयोग, त्यो पैसा हामी ब्याङ्कसँग एग्रिमेन्ट गरेर त्यो मार्फत जुन जुन शीर्षकमा व्यवसायका सेवा शुल्क सहित लाग्ने शीर्षकको पैसा चाहिँ त्यो ब्याङ्कबाट दिउँ। त्यो ब्याङ्कबाट दिइसकेपछि त्योभन्दा अरू कारोबार त हुँदैन। अरू कारोबार नभएपछि त्यो ओभरअल लाग्ने खर्चको बिल बिजक कसले दिन्छ? व्यवसायले दिन्छ। त्यसबाट ट्याक्स पनि ठुलो उठ्छ, ट्याक्स पनि राज्यलाई जान्छ। कामदार पनि टोटल जुन जुन शीर्षकमा लाग्ने खर्च हो उसँग बिल हुन्छ, भोलि तलमाथि पऱ्यो भने त्यो बिल बिजक देखायो भने व्यवसाय जिम्मेवारी हुन्छ, त्यसको जिम्मेवारी व्यवसायले वहन गर्छ। अनि प्लस अर्को तपाईँहरूले 3 लाखको कुरा उठाउनु भयो, 10,000 भनेर किन 3 लाख भनेर भन्नुभयो, जुन अस्वस्थ प्रतिस्पर्धाको कुरा पनि उठ्यो, त्यो भित्र जिरो कस्ट बनाइदिएको हुनाले अस्वस्थ प्रतिस्पर्धा भयो। त्यो अस्वस्थ प्रतिस्पर्धा त के भने जिरो बनाइदिएको कारणले भयो नि, जिरो बनाइदिएछ बिल के पनि दिनु परेको छैन, अनि बिचमा अस्वस्थ प्रतिस्पर्धा भयो। कसलाई चाहिँ अस्वस्थ प्रतिस्पर्धा भयो भने त व्यवसायले फलानले तैँले बढी लिस्, फलानले ढिस्कान लिस् भनेर अनुगमन हामीले गर्ने, कसले गर्ने? लेने देनेको दोहोरो लेनदेनको कुरामा त हामीले केही भन्न सक्दैनौँ, जब प्रमाण बाहिर नआउन्जेल हामी भन्न सक्दैनौँ। त्यस कारणले गर्दा यसलाई यो अस्वस्थ प्रतिस्पर्धालाई हामीले रोक्नको निमित्त पहिला सेवा शुल्क निर्धारण र लागत कस्ट निर्धारण गरौँ। त्यो चाहिँ ब्याङ्किङ कारोबार मार्फत गरेपछि अनि क्लियर हुन्छ, त्यसको सबै कुरा क्लियर हुन्छ र अनि यो 3 लाखको, 2 लाखको, 1 लाखको यो सबै कुरा बन्द हुन्छ। यो बन्द गर्नेतिर हामी पोलिसी बनाउनुतिर लागेका छैनौँ। अनि त्यसपछि गएपछि नयाँ नयाँ चाहिँ नेतृत्व आउने बित्तिकै जहिले अनुगमन गर्ने, छापा मार्ने यो विषयमा हुँदाखेरि चाहिँ ओभरअल यो श्रमिक नै घाटामा मर्कामा पर्यो कि हामीले देखेको छैन। मान्छेहरू राम्रो काम गर्ने व्यवसायहरू पनि छन्, सबै व्यवसायले त्यही गर्यो भन्ने त हामी मान्न सक्दैनौँ, तपाईँ पनि मान्न सक्नुहुन्न, म पनि मान्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि यसलाई प्रोफेसनल अलिकति मान्छेलाई यो व्यवसायलाई प्रोफेसनलिजममा ढालौँ, त्यो ढाल्नको निमित्त चाहिँ यो लागत कस्टसहित निर्धारण गरौँ भन्ने चाहिँ हामीले माग गरिरहेका छौँ र यो विषयमा चाहिँ वर्कआउट गर्नुपर्छ र यो भयो भने मात्रै मर्यादित हुन्छ र सबै पक्षको विन विन सिचुएसन हुन्छ। त्यो हामी त्यसतिर लाग्नुपर्ने हुन्छ। र यो युरोपको चाहिँ अहिले सबैभन्दा ठुलो कुरो मैले यति जोडिरहँदा अव्यवस्थितको चार्ज हामीभित्र लाग्ने अर्को कारण नै छ। तपाईँले हेर्नुभयो भने गत वर्षको डाटा हेर्नुभयो भने 35% मान्छे चाहिँ केमा गएको छ? व्यक्तिगत श्रम स्वीकृतिमा गएको छ। गत वर्षको 35% गएको छ। 4 लाख 5 8 लाख कति 33 हजार मान्छेहरू विदेश गए, 2,81,000 मान्छेहरू फेरि पुनः श्रम स्वीकृति लिएर विदेश गएको, उहाँहरू चाहिँ बिदामा आएका मान्छेहरू हुनुभयो। 4,05,000 कति मध्येमा तपाईँको 1,30-35,000 मान्छे चाहिँ कोबाट गएको छ? व्यक्तिगत श्रम स्वीकृति गएको छ। व्यक्तिगत श्रम स्वीकृति कसले पठाउँछ?
कन्सल्टेन्सीले पठायो, तपाईँको दिल्लीमा बस्ने पनि मान्छेले नि पठायो, व्यक्तिले पनि पठायो, पान पसलेले नि पठायो, त्यो ताँचलामा बस्नेले पठायो, सबै कुरा थाहा छैन। हाम्रो व्यवसायले जहिले एउटा चार्ज लाग्छ, के चार्ज लाग्छ भने इन्डिभिजुअल नै काम गर्यो भन्छ, संस्थागत काम गरिरहेछ, इन्डिभिजुअल गएको त इन्डिभिजुअल त व्यवसायले काम गर्दैन नि त। मानव कसैले गर्यो, गरेको भए त आउनु त पर्ने हो नि, आएको त छैन नि। तर के हो भने अहिले ठगी सबैभन्दा धेरै ठगी 20 अरबभन्दा बढी ठगी चाहिँ कहाँ भएको छ? व्यक्तिगत श्रम स्वीकृतिको नाममा चाहिँ कन्सल्टेन्सीले अरूले ठगेर चाहिँ विभागमा चाहिँ उजुरी परेको छ। व्यवसायलाई आजसम्म त्यो लेभलको उजुरी हामीले भेटाएको छैन। भयो भने त हामीले पनि त्यही अनुसारको त त्यो रिपोर्ट हामीले प्रस्तुत गर्थ्यौँ, त्यो त छैन। व्यक्तिगत ठगेको नाममा व्यक्तिले ठगेको भन्दा 20 अरबभन्दा बढी छ र अहिले दिनदिनै टाउको दुखाइ त्यही भइरहेछ। हामीले के भनिरहेछौँ भने यो इन्डिभिजुअल व्यक्तिगत श्रम स्वीकृतिको नाममा चाहिँ बन्द गरौँ न भने त्यहाँ फेरि व्यक्तिगत श्रम स्वीकृति दिने पनि अर्को त्यो प्रावधान अर्को छ। हेर्नुहोस् है, कानुनै छलिएको छ। के छ भने संस्थागत गर्नको निम्ति मागपत्र प्रमाणीकरण गर्नुपर्छ। हामी युरोप लगायत अरू देशमा चाहिँ हामी कामदार पठाउँछौँ, खोलिदेऊ न भन्दा रोइ कराई गरेर हारगुहार गरेको 3 वर्ष भइसक्यो, त्यो दूतावासहरूले इन्टेन्सनली बन्द गरेको राखेको छ, प्रमाणीकरण मागपत्र प्रमाणीकरण गर्दैन। र त्यही भिजा अब त्यो प्रमाणीकरण नभए पनि भिजा त निक्लिन्छ, भिजा निक्लेर अनि बिचको बिचौलियाहरूले टन्न पैसा लिएर भिजा निकाल्दै हुन्छ, व्यक्तिले निकाल्दै भिजा चाहिँ म व्यक्तिगत चाहिँ श्रम स्वीकृति मलाई ल्याऊ भन्ने बित्तिकै सुरुको श्रम स्वीकृति दिन्छ वैदेशिक रोजगार विभागले। गर्दा त अब त व्यवसाय नै नचाहिने भयो, व्यक्तिगतबाट मात्रै मान्छे जाने भयो। जुन व्यक्तिले चाहिँ मान्छे पठाउन थाल्यो त्यो भएपछि के भयो, ठगी व्यापक भयो, व्याप्त भयो। अनि त्यसको ओभरअल कन्टेन्ट बाहिर कन्टेन्ट आउँदा के हुन्छ, वैदेशिक रोजगार व्यवसायले चाहिँ ठग्यो भन्ने आउँछ। जुन भाष्य निर्माण गरिएको छ यसले पनि यो वैदेशिक रोजगारलाई गन्जगोलमा पारेको छ। त्यस कारणले गर्दा यसलाई नीतिगत सुधार हामीले के भन्यो भने अरे बा म छापा मार्ने पहिला भन्दा नि त्यो नीति सुधार भने हो कि हामीले मागपत्र प्रमाणीकरण इन्डिभिजुअललाई नै अनिवार्य गर, अथवा इन्डिभिजुअल मान्छे कस्तो मान्छे जान सक्छ त विदेशमा, तपाईँको डक्टर जाला, इन्जिनियर जाला, पाइलट जाला, उसको सर्टिफिकेट आधारमा स्वीकृति देऊ न, इन्डिभिजुअल त्यस्तोलाई भन्न सक्छ, ऊ सक्षम छ, ऊ सरकार पनि चाहिँदैन, व्यक्तिगत रूपमा चाहिँ उसलाई एजेन्सी पनि चाहिँदैन, ऊ सक्षम छ भन्ने हो नि त। त्यस कारणले गर्दा इन्डिभिजुअल जुन अहिले पठाउने र संस्थागत बन्द गरिरहेको छ, अब सबै कुरा के हुन्छ भने हामी व्यवसायले अब 10,000 मान्छे पठाउन सक्दैनौँ र अब व्यवसायले मेरो ख्यालमा पठाउन सक्दैनन्, किनभने अहिले 10% मान्छे 5% मान्छे चाहिँ जिरो कस्टमा गइरहेछ। त्यो पनि सरकारको पोलिसी बनाइदिएको कारणले गर्दा होइन कि त्यो सम्बन्धित रोजगारदाता कम्पनी जो एथिकल रिक्रुटमेन्ट प्र्याक्टिस चाहिँ जुन इन्टरनेसनल सप्लाई चेनमा रहेर उनीहरूले चाहिँ आफ्नो इथिक्समा रहेर सबै कुरा इम्प्लोयर पे मोडलमा चाहिँ इम्प्लोयर पे मोडल भन्दा पनि उनीहरू आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ लिएर सबै कस्ट तिर्दै गइरहेछन्। त्यो तिर्दै जाने त 5% हो, 5% भनेपछि कति मान्छे जान्छ त? 5% भनेको त तपाईँको 25,000 होला, 25,000 मान्छे मात्रै जान्छ भने ठिक छ, हामी 25,000मै मान्छे पठाउँला, अरू मान्छे किन पठाउनु पर्यो? होइन भने यसलाई ओभरअल कस्ट लागत निर्धारण गरेर हामीले चाहिँ एक्चुअल कस्ट लागत निर्धारण गरेर एक्स्ट्रा जुन अहिले श्रमिकहरूलाई बर्डन परिरहेछ, त्यो लाखौँ पैसा लिने वातावरण छ, त्यसलाई चाहिँ रोक्नको निमित्त शुल्क निर्धारण गर्ने र व्यक्तिगत श्रम स्वीकृति बन्द गरेर त्यसलाई संस्थागत च्यानल भन्नाले दूतावासले त्यो अनिवार्य मागपत्र प्रमाणीकरण त्यसलाई पनि इन्डिभिजुअललाई नै गरेर हामी ओभरअल युरोप लगायत सम्पूर्ण मागपत्र प्रमाणीकरण खोलिदिने हो भने संस्थागत मान्छे जान्छ र यो ठगी सबै कुरा बन्द हुन्छ। यो भयो भने मात्रै यो माइग्रेसन पोलिसी अथवा अहिले भइरहेका जति पनि यो समस्याहरू आइरहेछन् यो समाधान हुन्छ। यो समाधान गर्नको निमित्त राज्यले नै बुझ्नुपर्छ, तपाईँहरू सरकार, तपाईँहरू पनि सञ्चार माध्यमका साथीहरूले पनि बुझाउनुपर्छ। सबैले यो भइरहेको विषयवस्तुमा बुझायो भने मात्रै यो वैदेशिक रोजगार व्यवस्थित हुन्छ र यो जहिले पनि ठगीका कुराहरू, 10,000का कुराहरू होइन, यो 3-4 लाख लिने कुराहरू सबै बन्द हुन्छ।